नमस्कार, हामी आज दाइँ हाल्न जाँदैछौँ बगर खेतमा। गाउँमा पुरै चाहिँ जङ्गलै जङ्गल छ, मान्छे एकदम कम छन्। अब यो अगाडि खेतालाहरू जाँदै हुनुहुन्छ, बोरा बोकेर थुम्से बोकेर, खाना पनि उहीँ पकाउँछौँ हामी है। बगर खेतमा दाइँ हाल्ने, धान झार्ने, धान चाहिँ ट्र्याक्टरमा हालेर, अहिले ग्रामीण कच्ची मोटर बाटो छ, त्यसमा ट्र्याक्टरमा हालेर हामी घर ल्याउँछौँ, खाना उहीँ पकाएर खान्छौँ। आज हामी दाइँ हाल्न जाँदैछौँ। यो सबै भिडियो तपाईँलाई देखाउँछौँ हामी। हाम्रो सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 उपल्लो गोरेको बगर खेतमा हामी चाहिँ बगर खेतमा धान झार्न जाँदैछौँ है त आज है त। यो हामी अहिले डी चौतारामा पुगेका छौँ। यो डी चौतारो हो। अब हाम्रो गाउँमा डी चौतारो भनेपछि पपुलर छ। यता एक्लै पुरै जङ्गल भइसकेको छ है। डी चौतारो हो। यो उकालो ओह्रालो गर्दाखेरि, जौबारी स्कुल पढ्न जाँदाखेरि यो चौतारोको सिर हावामा बसेर थकाइ मारेर जाने प्रचलन थियो। अहिले त अब उकालो ओह्रालो गर्ने मान्छे पनि छैन, चौतारो पनि जीर्ण भइसकेको छ। तर अहिले यो चाहिँ सङ्घीयता अनुसार यहीँ पार्टी बनेको छ, यहाँ बजेट परेर, तर यो पार्टीको सदुपयोग भएको छैन है। यो यताको डी खेत सबै बाँझै छ। ल हेर्नु, डी खेत सबै बाँझै छ। यहीँबाट यो मोटर बाटो यसरी आएको छ तलबाट। यता हामी अब खमारीबटीतिर जाँदैछौँ। यो डीको यो हेर्नुहोस्, यो खमारीबटीको आँपा रुख, सूर्यकुमार ढकालको बारीको आँपा रुख। यताबाट यसरी मोटर बाटो आएको छ, त्यो पारी बाइनाडा भिर है। यो मोटर बाटो, कच्ची मोटर बाटो, ग्रामीण मोटर बाटो आएको छ यहाँ। म पनि पहिलोचोटि आयो। यदि तपाईँ गाउँ नआएको धेरै वर्षै भएको छ भने हाम्रो गाउँमा यसरी मोटर बाटो पनि आएको छ है। ल मैले हेर्नु, यो मोटर बाटो तल सिमले खेत देखिरहेको छ, त्यहाँ सिमलेको ढाप देखिरहेको छ। तल त्यो पारी पूर्णबहादुर गुरुङको खेतमा कुनै देखिरहेको छ। हामी चाहिँ अहिले खमारीबट्टीमा आइपुग्यौँ। खमारीबट्टीको चौतारानिर हो यो। यहाँनिर टर्निङ बनाएर मोटर बाटो खनेर लगेको रहेछ है। यो चाहिँ सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 को कच्ची कृषि सडक है। हामी बगरमा धान झार्न जाँदैछौँ। म यति बेला यो खमारीबट्टी चौतारा छु। हामी चाहिँ बगर जाँदैछौँ। यो खमारीबट्टीको चौतारो हो। हेर्नु, खमारीबट्टीको चौतारोको अवस्था यस्तो छ है। सालका रुखहरू हुर्किसकेका छन् यहाँ। हामी बगरमा जाँदैछौँ। फाइनल्ली अब हामी बगर खेतमा आइपुग्न लागेका छौँ। यो चाहिँ रुखको बिचबिचबाट देखेको तपाईँको यो खेत चाहिँ बगर खेत हो। सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 को पुछारमा यो जौबारी तर्ने लाङ्दी खोलाको छेउमा पर्छ यो खोला, सरी यो खेत। यो खेतको चाहिँ त्यहाँ देखिरहनु भएको छ कुन्यु तपाईँले, हो त्यही कुन्युको आज हामी दाइँ हाल्दैछौँ है त।
सुक्छ पनि, ढाकेर गेडा पनि पर्छ कि। अनि लास्टमा टर्छ।
राजु राजा रात दिनदिन भाइरल हुने भएन युट्युबमा। दाइले दाइले हान्नु।
यो
बाँदरले हान्छ है, कसै झोप्रा पर्छ है।
बाँदरले हेर पानी पर्छ नि,
बाँदरले नै हान्छ नि फेरि त।
पानी आयो भने पानी छोड्दैन।
फेर्न पनि फेर्छ फेरि यसरी छेकेन भने फेरि बाँदरले त तत्त पाइदिन्छ नि त, सानो भेटाएपछि।
हाम्रो दाइँ चलिरह, यता राजु दाइ पराल भारी हाल्दै हुनुहुन्छ है।
गोरु जोत्नलाई सजिलो छ, तर त्यो त्यतै हो सजिलो।
यहाँ कुन्यु लगभग आधा आधी भइसक्यो। अब यहाँ चाहिँ भोक लाग्यो भनेर खाना पकाउने सुरु छ। यहाँ आमाले आगो जोड्दै हुनुहुन्छ। यहाँ गाग्रीमा पानी ल्यायौँ। यहाँ खोलो लाङ्दी खोलो यहाँ बगिरह, त्यही लाङ्दी खोलाबाट पानी ल्यायौँ यहाँ गाग्रीमा। यी भाँडाकुँडा थाल कचौरा सबै लिएर आएर यहाँ चाहिँ आगो फुकेर अब हामी आगो सल्काउँदै हो। अब यहाँ चाहिँ भात पकाउने, दाल पकाउने, तरकारी पकाउने अनि ठ्याक्क दाइँमा खाने हो।
कर्म त रात हिजारमा काम
ल
अहिले त्यसरी रोप्दा त हुन्छ।
भयो। काम अलि
मलाई रोएको
भाडा पराल लाएर अब महिना मात्रै बाँकी छ।
अब अझ
3 लाख रुपियाँ खर्च गरेर
कति हो 10 लाख खर्च लाग्यो।
घरमै धेरै खर्च गर्छ। दुई तालेमा भयो त टेर पनि छ, सजिलो पनि हुन्छ। त्यसो गऱ्यो भने आफ्नो घरको परिवारले दाइहरूलाई पनि भ्याइन्छ। अब आफ्नो जीवनी बनाउनु हुन्थ्यो, बनाइसकेको छैन। त्यहाँ लगानी लाउनलाई पर्छ
दुनियाँमा पानी
50-60 हजार लगानी नै लाउनु पर्छ त्यो बनाउनलाई।
नखाएर गाडी खानाउँदै नपाए।
के तिम्रो नि खेत थिएन त भयो।
तेरो खेत नि काइट खोल्छ धान।
खान्छ नि अब सोबार धान कस्तो दामी धान
हामीले रोप्न सामान रोपिदिएको।
खेत त जोत्दै गएको थिएँ म।
अनि
हाम्रो उसो पाँच साल रोपिदियो।
बिचमा मेरो एक लाख छैन, बिच बिचमा कान्छो बाबा छ, कान्छो बाबा अब रुख चिलाउने रुखवाला ठुल्ठुलो नालो हुन्छ यत्रो रुखवाला
तिमीहरू कहाँ त हामीले रोप्न सामान रोप।
बन्द गरेर छिराएर लानुपर्छ, खेतमा पानी लानु
पानी खाने हो कोही? ल
भएछ।
आफैले बनायो हुन्छ।
अब पिरहरूले आफ्नो सानी बढेन सडेन लाएर
घोडा जाने फाटफुट बनाउने, रुख रुख ढालिदिने, सुक्छ आगो लगाइदिने, अनि क्यारे चैता
बनाएर
त्यस्तो राम्रो
चै छैन, चै त वैशाखा त्यो खडेरी पर्छ नि, त्यति बेला स्वाट्ट लिएर गएर जोतिदिने, पोलेर जोतिदिने,
त्यतिखेर पोलपाल गरी जोतिने हो नि त, सजिलो हुन्छ।
हुन्छ के अरे हामी गाउँभरि धान
हाम्रो पनि त्यस्तो रुखवाला छैन,
अनि खरको गाँस आउँछ, कापको बनाउने उब्काएर फालिदिएपछि चैता गरिदिनु पर्छ, अनि गोठा खल्कान बनाइदिएपछि काट्छ हुन्छ,
गाह्रो सजिलो भयो नि।
आउनु त्यो
केही गाह्रै हुँदैन।
पानीको अहिले नहर मजा बनाएर छ ठुलो।
ए
माथि कत्रो आउँछ त्यत्रो पानी।
ए
हामीले त रोप्न सामान रोप्यौँ।
नहर
ट्र्याक्टरमा बोक्ने होला सबै।
ट्र्याक्टर धान झार्ने सुत्यो सुत्यो धान पार गर्थ्यो नि, त्यहाँबाट पराल पुण्य लगाएर फ्याँक्यो। अनि त्यहाँबाट आइदिने सर मारेर नि त्यहाँबाट झारिहाल्यो। कोही किन्ने मान्छे पायो भने कोही बेचिदिन्छु, 50-60 भाजी लानुपर्ने भयो।
त्यो खेत धनीलाई लैजा पराल भनेको नि
अनि पराल भएर खाने। अनि आएर कमल सर मसाला दिनु भएन।
म त हाम धाने है।
गुन्द्रुक अमिलो अमिलो हुनुपर्छ, दामी हुन्छ।
बेला बाल
लु हाम्रो अब दाइँमा अब यतिखेर चाहिँ खाना खाने बेला भयो। अब है यता दाइँ ठिक पारे हामी, यता पराल सराल त्यहाँ धान सुकाएँ घाममा।
बाल
अब यता चाहिँ अब खाना खाने बेला भयो। अब खाना खाएर ट्याक्क अनि फेरि
लामो पानीको बोतल होइन।
अम्खारा
एउटा अम्खाना नि बोतल दियो नि
अम्खारा
यो बोतल दिएको
अङ्खाला ठिक
कुन मासु त घिउ भएको
यो हालेको त भात झुला होइन,
होइन याले होइन। मैले भात चाहिँ खाएँ
झुला होइन, ठिक हाल्नुमा हाल्यो।
अनि उता जाऊँ त।
आइज रुप दाजु, रुप दाजु आइज।
ल एकछिन हाल कुनापट्टि सार्ने झुक्रो लाउने रे उता
ऊ भिडियो गर्ने
मलारमा बताइ हुँदैन,
पर्दैन।
त्यही राख्यो नि।
खै चन्त यहाँ बताउनु पर्दैन। अब एक फेर
बताउने भयो, यहाँ किन बताउने?
पर्दैन बताउनु। अब कुनापट्टि फुक्राउने रे यहाँ बताउनु।
त्यत्तिकै चलाउँदै हप्किँदै गर्ने हो क्या, राम्रो गर्ने हो क्या,
हो चलाउँदै भयो,
ए ठाडा भएकोलाई चलाउँदै उतो गर्दै गरौँ न।
चलाइदिनु त म।
चलाउँदै हुन्छ।
निग्रिसके त्यति बताउनु पर्यो।
कोही त भातै भएको डेलीको
त्यो भात भए पराललाई चाहिँ अलिक सुकाइदिनु पर्छ है,
त्यो ऊ त्यहाँ कुनाको हो, ऊ त्यहाँ कुनाको हो कि
त्यो भात भएकोलाई चाहिँ अलिक सुकाउनु पर्छ।
आनन्दै जानु हो।
ओ तैँले बोल्न त आँखा पो तरे बोल अरे
मैले उ त उसको त खिचिदिइसकेको छु मैले।
खिचे नि, त्यो भनेर खिचेको त छैन नि।
त्यो त तपाईँले भनिरहनु भयो, उसले खिचे आइगयो नि। वाह वाह वाह।
बोल्दै खिच्दै गर। म भिङ्गे हो, अचानक भागेर गएको मै हो, धेरै दुःख पाउनुभयो, युट्युब हेरेर धेरैले खोज्नुभयो, मै हो, म आएँ अब म आइहाल्न आएको छु,
भाइ हाल्न आएको भयो।
नमान्नु, अब आएको छु, अब त्यसो गर्दिनँ भनेर बोल।
बोल्न त तँ नि ढिङ्गे राम्रोले सिका ढिङ्गे होइन किन होइन
काम त गर्छु, कहिले काहीँ औषध ल्याएर आउँछ,
त्यसो भनेर बोले पो भाइरल हुन्छ त। अनि
आउँदैन नि भने
औषध लिएर आउँछ अनि राम्रोसँग हजार गरेर काम त
बोल बोल बोल।
लु ल
गर्छु।
एफएमतिर खोज्न गएको महिला हो, मम्मी गएर इन्टरभ्यू दिएँ भनेर भन्।
उठिहाल्नु यहीँ हाल्नु नि केटाले त
अचानक गएर मङ्सिर आएको छु भन्नु पऱ्यो त।
बगरमा टाइममा आएको छु।
नकलै
जाँदैनस्? माजुरूले पाले बाह्र हो, बाहिर आएर यत्रो बाह्र किनी पैसा कमाएर
बाहिर गएर यत्रो पैसा हाल्ने, बाख्रा हाल्ने पैसा कमाएर आयो मैले भनेर हाल्छ।
भनेपछि त मान्छेले कति कमाएको होला।
यता सबै घुमाएर देखा नै, जम्मै देखा न, यति बेला एकदम राम्रो आउँछ।
ऊ पारा पर पनि
अँ
मलाई चाहिँ नदेखा, दादालाई भेल देखा,
धान पकाउनु खानपानी होला नि।
तल देखा।
होसिया झरेर साफ पार्ला।
हिजो ट्राक्टर आइसक्यो अरे, कहाँ हो आउने पनि गरेको।
अनि तेरो गोरु एकदम हान्ने थियो एउटा है।
त्यो थालेको
अँ रुपेले जोत्दै आएको मलाई देखेर त गोरु त गिटिटी आइहाल्यो। म फेरि डिला ठाक्रो बिहार बसेको थिएँ।
हल्लिएर।
गुटुटी आयो।
पिट्न हानेर
म जति बेला यहाँ यो आइपुग्छ नि थाङ्ग्रो ढालिदिन्छु गोरु माथि भनेर त्यहाँ थाङ्ग्रो बिहार बसेको छु। ऊ गिरिरहेको मलाई हान्नलाई। मेरो पालो ऊ आउने बेला झर्ल्याम्मै थाङ्ग्रो ढाल्दा त गोरु त हलो जुवा चुडा ताप तर्सिहाल्यो। जोताएर चुडाएर हिँडिहाल्यो।
बाटो लिएर आएको बेला हो त्यो बेला, जोतेको बेला होइन।
खनेर आएको बेला हो त्यो बाँधो जतै हामी ताल खोटा खनेर भर्छ।
भनेर आयो अहिले बाटो आयो त्यो तपाईँ थाकेर बोकेर आयो, म गोरु लिएर आइरहेको।
गर्लेमा थाङ्ग्रो ढालिदिएको थिएँ। त्यहाँबाट त गोरुको त साप त गइहाल्यो। यत्र त्यो दिनबाट त हान्न कता थियो,
त्यो गोरु त फेरि मेरो मदेखि साथी हाल्थ्यो नि त, मलाई त हाल्थ्यो।
खतरा थियो नि त्यो थाले गोरु है,
पहिला गोरु पालेर भनेर बुवाहरूले नि
खतरा थियो त्यो थाले गोरु।
लड्न नि
उनीहरूले लिएन किन ट्याक्टर जाने मान्छे, ट्याक्टरमा जानु नि त धेरै घुम्नु पर्छ कि।
ल खमारबटे डाँडाबाट ट्र्याक्टरमा हिँड्यो, ट्र्याक्टर हिँड्यो है पराल बोकेर। अब हामी पनि हिँड्यो। हामी बहरबाट पराल ल्याउँदै गऱ्यौँ। यहाँ बाटो यस्तो रहेछ, ट्र्याक्टरमा ल्याएको बडो गाह्रो छ। यो खोरबन पाखो है, खोरबन पाखो यो ठाडी अर्चलीभन्दा मन्दिर आए पछाडि पुरै अप्ठ्यारो छ बाटोले। हेर्नु ट्र्याक्टर आउँदैछ, बाटो एकदम अप्ठ्यारो छ। त्यो भएर हामी चाहिँ झऱ्यौँ, ट्र्याक्टर फस्यो। ले हेर्नु सब माथि आउन सकिरहेको छैन, बाटो एकदम अप्ठ्यारो। डोजर त लगाएको रहेछ, बहरबाट धान ल्याएको। अब ठाडो बाटो नजोडिया हुनाले हामीले यता बाटो ल्याउनु पर्ने अवस्था आयो। ओहो आएन त, ट्र्याक्टर उक्लिरहेको छैन। अब बहरबाट खमरीबट्टि हुँदैमा बोकेर ल्याएर माथि यतिखेर ल्याउँदैछौँ हामी। तर यहाँ चाहिँ बाटोको अवस्थाले गर्दा ट्र्याक्टर फ्याट्टै उक्लेन, अब समस्या पर्यो। बाटो उतैबाट माथि लगाएको रहेछ, जोडिया भए चाहिँ सजिलो हुन्थ्यो। अब यताबाट अलि यता हजुर भाइ, फेरि चाहिँ ब्रुङ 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 बनाउँदै आउँछ ट्र्याक्टर। ओहो बडो तकलिफ, बाटो अप्ठ्यारो भयो अप्ठ्यारो। फस्यो फस्यो फस्यो। फेरि ढुङ्गासुङ्गा हाल्ने हो कि भाइ? ढुङ्गासुङ्गा हाल्ने हो कि
ढुङ्गा सुङ्गा हालिदिनु दाइ पसिन एकैछिन।
त्यहाँ चिप्ले क्या यहाँ गाडी नउक्लेर समस्या भइरहेछ। हामी यहाँ खोरबनभन्दा तलतिर छौँ, खोरबनको वनमा यो ठाडी अर्चालीभन्दा मुनितिर बहरबाट चाहिँ पराल लिएर आएको। यहाँ बाटो राम्रो नभएर यस्तो छ। अब गाउँमा अब के गर्ने, खेती किसानी गऱ्यो, त्यस्तो अवस्था छ। झन्न ट्र्याक्टर चाहिँ तल खमारीबटीसम्म चाहिँ पुगेको थियो, यहाँ चाहिँ बाटो राम्रो नभएर उक्लिरहेको छैन। अब यहाँ चाहिँ हाम्रो ड्राइभर भाइले केही गर्दै हुनुहुन्छ, बडो गाह्रो समस्या पर्यो। यस्तै छ हेर्नुहोस् गाउँले जिन्दगी, किसानको जिन्दगी गाह्रो छ। अब चाहिँ नि 5 मुरी 10 मुरी धान रोप्नलाई त्यो धान आउने भन्दा बढी पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो भएर मान्छेले गाउँ पनि छोडे, खेती किसान गर्न पनि छोडे। अब यस्तै हो, यो हाम्रो यहाँको मात्रै होइन, नेपालभरि सबै देशैभरिको स्थिति यस्तै खराब छ। बडो समस्या समस्या छ, के गर्न सकिन्छ र खै। अब यो बनाएर हामी लैजान्छौँ ट्र्याक्टर चाहिँ यहाँ। अब चाहिँ ढुङ्गा हाल्दै हुनुहुन्छ त्यहाँ भाइहरू, उक्लेला। पराल बोकेर ल्याएको धान पराल, बडो समस्या पर्यो त है। बाटो पनि फेरि यहाँ डोजर त लगाएको रहेछ, तर बाटोको नामो निशानो मात्रै छ। यस्तो त छ बाटोले हेर्नु, बाटोको नामो निशानो छैन जङ्गलमा। यस्तरी भएर यहाँ भित्रभित्रै चिप्लिएर, ट्र्याक्टर चिप्लिएर थिएन, कसो गर्न सकिन्छ र खोइ,
किन बाटोले हो नि भाइ,
बाटै खराब रहेछ नि त यहाँ त, बाटै ग्रेड मिलेकै छैन। यस्तो त भिड त छ यहाँ, यो त डोजर आउँदा अलिअलि उपकार फालिदिनु पर्छ नि, यो अलि सम्म बनाइदियो भए जाने रहेछ। अब यो भिडियो हेरेर वडा अध्यक्षले यहाँ अलि गर्नुपर्ने भयो।
बाहिर माथि आउँछौ भाइटीमा यहाँसम्म टेकाउ है, म लिएर आउँछु अनि भयो भन है मलाई। ल ल
के ब्याक आउने भने हो?
ब्याग त मिलिहाल्छ त्यसरी।
होइन, ब्याक आउँछ त्यहाँ आएपछि भन भने होइन त तिमीलाई के भने हो त? अनि मैले त कुरो बुझिनँ, म भिडियो खिचिरहेको थिएँ। अब यो अलि अप्ठ्यारो रहेछ यहाँनिर बाटो भयो भने।
अब त्यहाँबाट अगाडि बढाउने हो क्या तिमी।
अब यहाँ ड्राइभर भाइले अलि आइडिया लगाइरहनु आहा, जसरी पनि पता त लानै पर्यो। हेर्नुहोस् यो अवस्था चाहिँ गम्भीर अवस्था छ क्या, बाटोकै अवस्था गम्भीर छ। खन्या बाटो यस्तो अवस्था छ, गाउँमा मान्छे छैन, खेती किसान गर्दैनन्, खेती किसान गर्नेको हालत हकिकत यस्तो छ। धन्न अब पहिले चाहिँ मान्छेले बोक्नु पर्थ्यो, आजभोलि मान्छे पाइँदैन। त्यो ट्र्याक्टर भयो भन्,
भयो भयो
ट्र्याक्टरले बोक्छ बोक्न चाहिँ, तर बाटो यस्तो भएर समस्या पऱ्यो। अब यो सङ्घीयता अनुसार कच्ची मोटर बाटोको विकास चाहिँ भएको छ देशमा, अरू केही छैन।
भयो।
लानु भयो ल ल बल गरेर नि यो बाटो यस्तो खराबले हेर्नुहोस् है, बाटो यस्तो चिप्लो बाटो, अनि त्यहाँबाट शीत परिरहेको छ यहाँ, यस्तो ढुङ्गा डोजर लाउँदा पनि राम्रोसँग बनाएको रहन्छ, त्यो भएर हामीलाई समस्या पर्यो। तर अब चाहिँ जाने हो यो हामी है, यहाँबाट फेरि रङ्गशाला पुगेर जानुपर्ने छ हाम्रो घरमा त। अब वल्लो गोरेको पुछाएर जानु छ, तल्लो गोरे पुगेर जानुपर्ने छ। बाटोको अवस्था यस्तो छ हेर्नुहोस् है।